दमकमा भएको गोलीकाण्डको रहस्य के हो? यति बेला दमकमा गोली प्रहार गर्ने अमित कुमार यादव कहाँ छन्? दर्शकबिन, यति बेला आजको नालीबेली तपाईहरुमाझ लिएर आएका छौँ, जुन गोली खाएका व्यक्ति पीडित हुन्, तर यति बेला भने दमकमा दिनदाडै गोली हानी फरार हुनु निकै दुःखको कुरो छ। यति बेला फरार भएका ती अमित कुमार यादवको कारण यी परिवार सबैजना पीडित भएका छन्। उनीहरू बिहान बेलुका कसरी हिँड्ने, कसरी काम गर्ने भन्ने विषयका चिन्ताहरू बढिरहेका छन्। यति बेला अमित कुमार मात्र नभएर अमित कुमारका घर परिवार सबै फरार भएका कुरा स्थानीय त्यहाँका गाउँलेहरूले बताउँछन्। यति बेला पीडित परिवारका आफन्तजनहरू भन्छन्।
अब बाबा पनि सँगै भएको होइन, अनि छोरी पनि त्यहीँ, अनि त्यो शिक्षक अमित कुमार यादव पनि त्यहीँ।
हजुर।
अनि यो करनीको प्रक्रिया कसरी भयो, कसरी भएछ उनलाई, उनी कसरी बलात्कृत भएन, उनले के भन्ने
उनले भनेको अनुसार चाहिँ अब सुतिराख्ने क्रममा तानेर एक्लै सुतेको बाबा र बहिनी अनि प्लस ऊ चाहिँ एक्लै सुतेको थियो अरे, ल तानेर लगेर जबरजस्ती कराउने गर्यो भनेको छ बहिनीले चाहिँ।
त्यो केटा चाहिँ? अनि बाबाले थाहा पाउनु भएन,
बाबाले थाहा पाउनु भएन होला, अब सुस्त अब बुढो भएको मान्छे, 60-61 वर्षको मान्छे कान नसुन्न पनि सक्नुभयो होइन। अब बाबा भएको कारणले छोरीले पनि होइन भन्न सकिनन् होला।
त्यो भन्न सकेनन्, त्यो भने पछि आफूलाई
हजुर हजुर, उसले भन्न सकेनन्, जे भने पनि अलि अप्ठ्यारो हुन्छ नि त।
यस्तो भयो भनेर भन्न सकेनन्। अनि चिच्याउनु ओर्नु कराउनु त्यस्तो केही गर्ने रहेछ,
हजुर, चिच्याउने कराउने सबै गर्यो होला, अब सुन्नु भएन। अब राति अब 12 बजी कतिखेरको घटना हो।
एउटै कोठामा भए पनि सुन्नु भएन भन्ने लाग्यो।
सुन्नु भएन।
अनि त्यसपछि तपाईँहरूले तत्कालै त्यसको भोलिपल्टै तपाईँहरूले एक्सन लिएर चाहिँ प्रहरीमा रिपोर्ट गर्नुभयो कि?
अब दिन
अनि त्यसपछि कति दिनपछि के भयो?
त्यस्तो भइसकेपछि चाहिँ के भयो भनेदेखि त्यसले चाहिँ म बिहे गर्छु भनेर चाहिँ तपाईँको चाहिँ भनिराखेको थियो। अनि बिहे गर्छु भनेको थियो, अनि मैले र हाम्रो परिवारले चाहिँ दिएन। अनि अब
बहिनी पनि एग्री थियो त्यो कुरामा, म बिहे गर्ने भन्ने कुरा?
बहिनी पनि मानेनन्। अनि त्यो भएको कारणले गर्दा पनि त्यो कुरामा एक्सेप्ट गरिएन। एक्सेप्ट नगरिसकेपछि पछि त्यो भागिहाल्यो।
ए निकै पछि चाहिँ तपाईँहरूले र त्यसको दर्ता गर्नुभएको रहेछ है?
अनि मलाई अब पैसाहरू पनि 3 दिनपछि चाहिँ तपाईँको चाहिँ प्रहरीमा उजुरी दियो। दर्ता चाहिँ तपाईँको चाहिँ 3 गते, 1 गते कि न 2 गते लगायो जस्तो लाग्छ उजुरी चाहिँ, तर दर्ता चाहिँ 5 गते भएको छ भन्नु।
ए 5 गते भनेपछि 1 गते घटना घट्यो,
हजुर। होइन, 27 गते, 28 गते।
27 28 गते घटना घट्यो।
हजुर
तपाईँहरू 3 गते प्रहरी कहाँ जानुभयो र आफ्नो कुराहरू राख्नुभयो, दर्ता चाहिँ 5 गते भयो होइन?
हजुर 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 हजुर
त्यही होइन त कुरा? अनि त्यसपछि अब दर्ता त्यत्तिकै हुँदैन हेर्नु, किनभने सबै कुराहरू एभिडेन्सहरू पनि चाहियो त्यसको लागि चाहिँ होइन?
हजुर हजुर। मुचुल्का
के त अब मुचुल्का त्यहाँबाट उठाउनु पर्यो। अनि के बहिनीको शरीरको अङ्गमा चाहिँ त्यस्तो चोटपटक लागेको अथवा त्यो लुगाहरू कपडाहरू च्यातिएको त्यस्तो थियो?
उठाउन जा त्यस्तो कपडाहरू च्यातेको ओरेको चाहिँ खासै थिएन। अब ऊ भनेको बालखा 15-16 वर्षको मान्छे होइन, 15-16 वर्षको मान्छे उमेरले पनि हेर्ने भने 15 वर्षको उनी थिइन्।
16 वर्ष
अब ऊ त्यत्रो अब 35-40 वर्षको मान्छेले चाहिँ तपाईँको चाहिँ समाउँदाखेरि त त्यो छटपटाउनै सकिँदैन त सर, हामी पनि सकिँदैन। त्यही भएर त्यस्तो चाहिँ थिएन। तर उसमा चाहिँ उसबाट चाहिँ टेस्टहरू चाहिँ भएको छ हस्पिटलमा चाहिँ देखिएको छ त्यस्तोमा चाहिँ।
टेस्टमा चाहिँ त्यो देखियो
अनि प्लस अब उसमा पनि त्यो जुन घटना घटेको ठाउँमा गएर मुचुल्का लिँदा पनि त्यहाँको मान्छेले पनि हो घटेको हो थाहा पाइएको थियो, हामी बुढाबुढी भनेर त्यसले टारेपछि त्यो पछि गएको थियो भन्नुभयो।
भनेको अब त्यो ए त्यस्तो भन्यो।
हजुर, जुन त्यो
त्यहाँको जुन ठाउँमा बास बस्नु हो त्यो घरको मान्छेले पनि सहयोगै गर्नुभएछ होइन?
बास बस्ने घरको हजुर थाहा पाएको थियौँ हामीले भन्नुभयो।
त्यो भनिसकेपछि त्यस्तो देखिने चोट चाहिँ थिएन, तर बहिनी चाहिँ 2-4 दिन चाहिँ बिरामी नै भयो, हिँड्न नसक्ने अवस्थामा, त्यो शारीरिक रूपमा अलिकति विक भयो भन्ने
हजुर, बिरामीहरू भयो, शारीरिक मानसिक रूपमा पनि उयो भयो, बोल्न नबोल्ने कोहीसँग पनि तनाव गरेर सुतेको सुते गर्ने,
त्यस्तो भयो। अनि उसले चाहिँ यो भइसकेपछि पटक पटक विवाह गर्न प्रस्ताव गर्यो।
विवाह गर्ने प्रस्ताव गरेर अब बिहे गर्छु भन्ने त्यस्तो। अब त्यतिखेर चाहिँ त्यसले चाहिँ अब बहिनीले नसुनाउनुको मेन कारण चाहिँ तैँले कसैलाई भनिस् भने चाहिँ तेरो फ्यामिली पुरैलाई चाहिँ म मारिदिन्छु भन्यो।
कस्तो कुन ब्याकग्राउन्डको मान्छे हो उनी? शिक्षक भन्ने कुरा खुलेको छ, तपाईँले पनि त्यही भन्नुभयो।
हजुर,
उनी चाहिँ के, उसको पृष्ठभूमि चाहिँ के रहेछ खास?
ऊ चाहिँ पूर्व चाहिँ तपाईँको सशस्त्र पनि रहेछ त्यो मान्छे चाहिँ।
ए अँ
अब सुन्नमा चाहिँ त्यस्तो आएको छ। अब अरू ब्याकग्राउन्डहरू चाहिँ थाहा छैन उसको फ्यामिली।
अब त्यसपछि त्यहाँबाट गाईघाटबाट तपाईँहरूले यो ठाउँमा पढाउन ल्याउनु भयो होइन?
हजुर, ल्याउनु भएको थियो रहेछ भनौँ न, म त नबसेको पनि त्यस्तो भयो।
होइन, जस्तो तपाईँ त यहाँ बस्नुहुन्न कि के?
म यहाँ चाहिँ बसेको चाहिँ अहिले लगभग 6-7 वर्ष भयो।
होइन, मैले भन्न खोजेको कि कति वर्ष भयो त यहाँ नानीलाई ल्याएको कति वर्ष भयो?
2 वर्ष, 2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्षदेखि तपाईँसँगै बस्ने हो?
हजुर, मसँगै बस्ने हो।
अनि यो घटना भइसकेपछि चाहिँ अब यहीँ ल्याएर यहीँ पढाउँ भन्ने भयो होइन?
यो घटना घटिसकेपछि चाहिँ हामीले प्रहरीमा उजुरी दिएर चाहिँ तपाईँको चाहिँ दर्ता भइसकेपछि चाहिँ सेफ हाउसमा लगेर राखियो।
एसएफ हाउसमा लानुभयो। अनि त्यहाँ के भयो?
हजुर, 1-2 महिना राखियो। राखिसकेपछि बहिनीले चाहिँ म बस्न सक्दिनँ, मलाई झन् गाह्रो भयो, डिप्रेसनमा पर्छु जस्तो होइन भयो। हरेक खालको मान्छेले चाहिँ त्यस्तै त्यस्तै खालको मान्छे आउँदा म पनि धेरै सकेछु, म मेरो लागि कोही रहेनछ भन्ने भयो। भनेपछि चाहिँ तिमी त्यस्तो नसोच भनेर मैले यहाँ लिएर आएँ निकालेर।
बहिनीकै राम्रो लागि अब यहीँ ल्याउँ बरु।
उसैको राम्रोको लागि। अब त्यत्रो डिप्रेसनमा पर्छु भनिसकेपछि त आफूलाई पनि माया लाग्छ आफ्नो बहिनी।
त्यो जुन मान्छेले अपराध गरिरहेछ पटक पटक, त्यो मान्छेको घर चाहिँ ठ्याक्कै कहाँनिर रे? उता
त्यसको घर चाहिँ तपाईँको सिराको सखरनान काप्ची गाउँपालिका 5 महेश्वरी।
सिरा, पश्चिमको सिरा भनौँ अहिलेलाई। हजुर, महेश्वरी। अनि त्यो मान्छे त्यहाँबाट यहाँ कसरी आइपुग्यो?
हजुर,
यो घटना कसरी घटायो, कसरी चिन्यो, कसरी फलोअप गर्यो, जबकि कन्ट्याक्टलेस?
त्यही चाहिँ म पनि पत्ता लगाउन सकिरहेको छुइनँ। हरेक ठाउँबाट म पनि कोसिस गरिरहेको छु, किनभने यो यहाँ बहिनी बस्छ भनेर थाहा पनि छैन। मैले हरेक मान्छेलाई भन्दाखेरि काठमाडौँ बसेर पढ्दैछिन् बहिनी भनेको छु। मेरो साथीहरूलाई पनि म बुटोल बस्छु भनेको छु, र पनि यो मान्छेले फलो चाहिँ कसरी गर्यो त, त्यही चाहिँ अनुसन्धान गरिदिनु पऱ्यो क्या तपाईँहरू पत्रकार प्लस प्रशासनले भन्ने चाहिँ मेरो।
प्रहरीले के भन्छ त अब अहिले आएर के भन्छन् प्रहरीले?
प्रहरीले चाहिँ खोजी कार्य हुँदैछ, मान्छे फरार छ, इन्डियामा चुनाव छ, बाहिरबाट इन्टरपोलबाट निकाल्नको लागि पनि इन्डियाको प्रहरीले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हालचालै चाहिँ सहयोग गर्न सक्नुहुन्न भन्नुभएको छ।
साथ
अब चुनावपछि चाहिँ हामी कोसिस गर्छौँ इन्टरपोलबाट बाहिरबाटै पनि निकाल्न भन्नुभएको।
त्यस्तो भन्नुहुन्छ। अनि अब त्यो मान्छेको लोकेसन्सहरू होइन, जुन मान्छे उसको घरहरू सबै पत्ता लागेछ, अनि प्रहरी त्यहाँ घरमा पुग्यो, प्रहरी खटाइसकेपछि त्यहाँ चाहिँ के रहेछ त घरमा चाहिँ, त्यो अमित कुमार यादवको घरमा चाहिँ
हजुर, त्यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ प्रहरी प्रशासनबाट जाँदाखेरि चाहिँ घर मात्रै भेटियो भन्ने चाहिँ आएको छ होइन। उसको फ्यामिलीहरू पुरै भाग्नु भएको, कोही कोही पनि हुनुहुन्न भन्नुभएको, वाइफहरू फ्यामिली कोही पनि हुन्न, घर मात्रै छ भन्ने भएको।
उसको के वाइफहरू पनि हुनुहुन्छ? उसको वाइफ त्यहाँ बुझ्दाखेरि नानी केटाकेटी पनि रहेछ उसको,
बच्चाहरू पनि छ दुईवटा छोरा।
दुइटा सबै लिएर भागेको रहेछ।
हजुर, सबै लिएर भागेको होला, अब छैन भनेपछि प्रशासनले अब त्यही होला भन्ने।
के यस्तो अगाडिदेखि नभएको कि त्यही यो घटना घटिसकेपछि भागेको के रहेछ?
यो गोली प्रहार पछि चाहिँ भागेको।
गोली प्रहारपछि
हजुर, भनेपछि फ्यामिलीको पनि तपाईँको सपोर्ट देखियो, सल्लाह गरेर गोली हानेको जस्तो देखियो नि त, किनभने उनीहरू भाग्न जरुरत थिएन नि त, उनीहरूले त उसको छोरालाई खोजेर ल्याउने हो, जुन अपराधीलाई उहाँहरूलाई त हामी समात्न जाने होइन नि त, प्रशासनले पनि हरेक मिडियाले पनि उनीहरूलाई त समात्यो पनि।
त्यस्तो लाग्छ। अनि त्यो त प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धानको लागि कुनै पनि कसुर बाँकी राख्दैन, अपराधीलाई कानुनी उपचार गर्छ, कानुनी कटघरामा उभ्याउँछ होइन, निकायमा पुऱ्याउँछ।
उनीहरू त
बहिनीको ठ्याक्कै गोली केमा लागेको थियो?
पहिले चाहिँ तपाईँको घाँटीमा सुट गर्न खोजेको थियो अरे, उसले चाहिँ बुझ्दाखेरि चाहिँ पछि सेकेन्डमा चाहिँ तपाईँको चाहिँ नाइटोभन्दा थोरै माथि मुटुमा भेट्ने गरी चाहिँ तपाईँको प्रहार भएको।
ए, उसले चाहिँ के पक्रेरै गोली हाने?
पहिले चाहिँ यस्तोमा हानेछ, जुधेछ, हान्न पारेको थियो अरे। तपाईँ त्यो मुद्दा फिर्ता गर्छस् कि गर्दिनस् भन्छ, गर्दिनँ भनेर बहिनीले त्यसो भनिसकेपछि घाँटीमा प्रहार गरेको थियो अरे। अनि जुधेछ, जुधेपछि चाहिँ तपाईँको चाहिँ
उनीहरू दुईजना झगडा परेछ।
जुधेछ, बहिनीले पनि हान्दाखेरि चाहिँ अब जुधेछ। अनि जुधिसकेपछि चाहिँ सेकेन्डमा चाहिँ हुत्याएर लडाएर चाहिँ यहाँनिर प्रहार गरेको मुटुमा नाइटो माथि।
ठ्याक्कै कुन ठाउँमा यो घटना घट्न पुगेछ?
यो घटनास्थल चाहिँ तपाईँको ज्येष्ठ नागरिकको भवन अगाडि कता हो?
यो सिसिटिभी फुटेजहरू छ नि, त्यस्तो भेटियो गोली हानेको अथवा चाहिँ उसले रुँगेको मान्छेहरू यताउता आवत जावत भएको त्यो सिसिटिभी फुटेज हेर्नुभयो?
त्यस्तो त हेरेको छुइनँ, अब हामीले हेर्न पनि होइन।
ठिक छ, त्यो हामी हेर्छौँ, त्यसको लागि के रहेछ, के कसरी घटना घट्या रहेछ होइन।
अब म बिरामी भएको कारण बिरामी म चाहिँ तपाईँको
अनि अहिले
आकस्मिक घटना भएको कारणले म चाहिँ खाएको खाना पकाएर खान लागिरहेको थिएँ। एक्कासी म त थरर काम्ने कोही पनि भएन। त्यतिकै बेहोस जस्तो भएर एकजना बाबाले गएर हस्पिटल लग्यो। मैले त्यसको बारेमा केही जानकारी थिएन, म गएको पनि छैन घटनास्थलमा, पुग्नै सकेको थिइनँ। म यहीँ म्यानेजै गर्नु सकेँ।
अब अहिले आर्थिक रूपमा तपाईँहरू आर्थिक अवस्था पनि कमजोर भएको परिवार होइन, एउटा गोली हानेर अब नानीको अवस्था त्यस्तो छ, अनि उपचारको लागि कसरी खर्च जुटाइरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
उपचारको लागि चाहिँ प्राथमिक उपचारको लागि सामान्य अलिअलि त्यस्तै दिदी बहिनीहरूले थोरै थोरै 5,000 2-4 हजार गरेर सपोर्ट गरिराख्नु भएको छ। ठुलो उपचारको लागि चाहिँ भनेको चाहिँ केही गरेको छैन, सबै हस्पिटलमा चाहिँ तपाईँको टिपेर राखेको छ। अब सङ्घ संस्थाहरूले पनि गर्नुहुन्छ होला। यो त तपाईँको चाहिँ गोली प्रहार भनेको चाहिँ तपाईँको चाहिँ कानुनी रूपमा पनि तपाईँको सरकारी भएको कारणले सरकारले पनि गर्नुपर्ने हो। अब के गर्नुहुन्छ अब भोलि नै थाहा हुन्छ सर यो चाहिँ अब।
ठिक छ बहिनी, तपाईँ जुन गाउँपालिकामा बस्नुहुन्छ त्यहाँ पनि हामी पहल गरिदिउँला होइन, त्यहाँ कसरी गर्न सकिन्छ डिस्काउन्ट। अब यो भवितव्य कसैले पीडामाथि पीडा भयो नि त होइन, एउटा चाहिँ तपाईँहरू केस लडिरहेको त्यहीमाथि अर्को केस, अर्को यस्तो जघन्य अपराध हत्या नै गर्न खोजे त्यो अपराधीले, तर जसरी पनि यो आर्थिक रूपमा उनले भरपाई गर्नुपर्छ, उनले कानुनी उपचार पाउनुपर्छ भन्ने नै हो। र कहीँ कतैबाट सहयोग आयो भने तपाईँलाई हामी सहयोग लिएर आउँछौँ। र उहाँहरूको यो दुःख, यो अवस्था एकदम नाजुक स्थिति छ होइन, आर्थिक पनि एकदम खाँचो भएको अनुभूति मैले गरेँ र बहिनीले पनि भन्नुभयो कि हामीसँग आर्थिक पनि छैन भन्ने यस्तो कुरा गर्नुभएको छ। यदि आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई आर्थिक रूपमा सहयोग गरिदिनु होला। उहाँको बहिनीलाई चाहिँ पूर्व प्रेमी भन्ने कुरा आयो, तर त्यो होइन, एउटा बलात्कारी, एउटा करनी गर्ने व्यक्तिले चाहिँ गोली हानेर चाहिँ बहिनीको अवस्था एकदम चिन्ताजनक छ, आर्थिकको खाँचो छ, आर्थिक सहयोग गरिदिनु होला।